धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको शिखर सम्मेलनले बडापत्र बनाउने भएको छ। काठमाडौँमा बसेका बिम्स्टेकका सदस्य राष्ट्रका पदाधिकारीहरूको बैठकले बिम्स्टेकको बडापत्र बनाउने सहमति गरेको हो। स्थापनाको 21 वर्षपछि बिम्स्टेकले औपचारिक रूपमा दूरदृष्टि सहितको बडापत्र पाउने भएको छ। साथै बैठकमा शिखर सम्मेलनपछि जारी हुने घोषणापत्रका विषयमा पनि सहमति जुटाइएको छ। बिम्स्टेकलाई प्रभावकारी र क्षेत्रीय विकासको अवधारणालाई प्राथमिकतामा राख्नुपर्नेमा सदस्य राष्ट्रका पदाधिकारीहरूले जोड दिएको परराष्ट्र सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। नेपालले भूपरिवेष्टित राष्ट्रको कनेक्टिभिटीका मुद्दालाई समेत जोड दिएको जानकारी दिनुभयो। विद्युतीय प्रसारण लाइन विस्तार, सडक सञ्जाल लगायतका विषयमा समेत सदस्य राष्ट्रका पदाधिकारीबीच छलफल भएको थियो।
र यो अवधिमा यसको इन्स्टिट्युसनल डेभलपमेन्ट जुन हिसाबले भएको छ त्यसलाई अझ बढी एउटा सुदृढ रूपमा अगाडि बढाउनको लागि बिम्स्टेकको चार्टर चाहिँ बनाउने भन्ने एउटा समझदारी भएको छ। र त्यो चार्टरले बिम्स्टेकको दूरदृष्टि के हो, यसको अर्गनाइजेसनल सेटअप जुन अहिले छ त्यसलाई संस्थागत गर्नेको साथसाथै निर्णय प्रक्रियाहरू कसरी अगाडि व्यवस्थित गर्ने भन्ने कुराहरू लगायत हरेक तहको निर्णय गर्ने प्रक्रिया र रेस्पोन्सिबिलिटी चाहिँ क्लियरली त्यसले डेलिनेट गर्नेछ र एउटा नयाँ किसिमको खाका प्रदान गर्नेछ। यो चार्टर एउटा महत्त्वपूर्ण दस्तावेज हो भन्ने लाग्छ। त्यसमा हामीले छलफल अगाडि बढाउने भन्ने सहमति भएको छ। एनर्जी कोअपरेसन अन्तर्गत एउटा एमओयु सही हुन्छ, ग्रिड इन्टरकनेक्सन सम्बन्धमा त्यो सही हुन्छ र केही अरू दस्तावेजहरूलाई पनि टुङ्गोमा पुर्याउने भन्ने हाम्रो छलफल भएको छ। मेम्बर स्टेटहरूले आफ्नो आन्तरिक गृह कार्य पुरा गरिसकेपछि ती कुराहरू आउँछन्। हामीलाई टाइम लाग्छ 2-4 दिन त्यो भन्नको लागि।
बैठकमा बिम्स्टेकको आम्दानी तथा खर्च, सचिवालयको प्रभावकारी सञ्चालन लगायतका विषयमा समेत छलफल भएको थियो। यस्तै बैठकमा नेपाल भारत प्रबुद्ध समूह जस्तै प्रबुद्ध समूह इपिजी गठन र यसका क्षेत्राधिकार विषयमा समेत चर्चा गरिएको सचिव बैरागीले जानकारी दिनुभयो।
एनर्जी कोअपरेसन अन्तर्गत एउटा एमओयु सही हुन्छ, ग्रिड इन्टरकनेक्सन सम्बन्धमा त्यो सही हुन्छ र केही अरू दस्तावेजहरूलाई पनि।
भदौ 14 र 15 गते काठमाडौँमा हुने बिम्स्टेकको चौथो शिखर सम्मेलनको अन्य तयारीमा सरकार जुटेको छ। बिम्स्टेक शिखर सम्मेलनको तयारी स्वरूप बसेको बैठकमा बिम्स्टेकका महासचिव सहित सदस्य राष्ट्रको विदेश मन्त्रालयका सचिवहरू सहभागी थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।